हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ बजार सम्बन्धी। आज बजारमा बुलिस क्यान्डल बनाएर बजारले अपट्रेन्ड कन्फर्म गरेको छ र बजार अब बढेर माथि चाहिँ जाने संकेत चाहिँ देखाएको छ र बुल चाहिँ सुरु भएको छ। हामीले बुल आएको छैन भनेर सोचिरहेका छौँ भने हामी गलत छौँ र बुल आइसकेको छ। हामीले बुललाई अनुभव गरिसकेका छौँ र बजारले चाहिँ टार्गेटहरू हिट गर्दै गएको छ भनेर हामीले अनुभव पनि पाइसकेका छौँ र तपाईहरुले पनि कतिले प्रोफिट कमाउँदै हुनुहुन्छ, कति लगानी गर्न इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने यो चाहिँ राइट समय हो र बजारले एकदमै राम्रो बुलिस क्यान्डल बनाएर अपट्रेन्डको यात्रा गरेको छ, भोल्युम पनि बढेको छ। र मैले तपाईहरुलाई पहिला पनि भनेको थिएँ यो लेभलबाट यसरी ब्रेकआउट भयो भने बजार चाहिँ अपट्रेन्ड हो, बुलिस मार्केट हो भनेर तपाईहरुलाई भनेको थिएँ। र यो करिब केही समय चाहिँ यहाँ बजार साइडवेजको रूपमा बस्यो र यसमा चाहिँ एकुमुलेसन भएको अनुमान चाहिँ गर्न सकिन्छ, मैले पहिला पनि भनेको थिएँ। र बजारले चाहिँ अब एक लेभलको एकुमुलेसन सकिएर बजार अपट्रेन्डमा गयो र बजार अबको यात्रा चाहिँ कहाँसम्म जान सक्छ भन्ने कुरा हुन सक्छ र तपाईहरुलाई पनि लाग्न सक्छ बजारले चाहिँ माथिको लेभलसम्म जान सक्छ र मैले मेरो विचारमा चाहिँ बजारले यो लेभलमा जान सक्ने सम्भावना चाहिँ छ र यो लेभलबाट बजार चाहिँ तल्लो लेभलबाट चाहिँ बजार चाहिँ फर्किएको छ। यो लेभलसम्म झरेको थियो, यो लेभलबाट बजारले अबको टार्गेट भनेको चाहिँ 2700 2800 को टार्गेट बजारको छ र त्यस पश्चात भनेको हामी पहिलाको हाईलाई लिन सकिन्छ जुन भनेको 3050 भन्दा माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र त्यस पश्चात बजारले चाहिँ एउटा राम्रो र्याली चाहिँ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। बजारले यो लेभलबाट यसरी अपट्रेन्ड चाहिँ लिने र बजारले चाहिँ यो लेभलमा यो ठाउँमा चाहिँ सप्लाई जोन भएको हुँदाखेरि तपाईहरु चाहिँ अलिकति सचेत पनि हुनुपर्छ। बजारले लामो समयदेखि यहाँबाट एकुमुलेसन भएको छ, यो एकुमुलेसन भएको जोनबाट बजार माथि बढेको छ र यो लेभलमा आउने सप्लाई जतिलाई थेग्यो भने बजार चाहिँ यहाँबाट अपट्रेन्ड चाहिँ लाग्नेछ र त्यस पश्चात दोस्रो टार्गेट भनेको 3046 अथवा 3050 भन्दा माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यदि यो लेभलको पनि सप्लाईलाई बजारले थेग्न सक्यो, पचायो भने बजार चाहिँ अपट्रेन्डमा जानेछ। र पहिला पहिला पनि मैले भनेको थिएँ बजार 3600, 4000, 5500 यसरी अगाडि बढ्नेछ हैन। बजारमा चाहिँ कतिले भनिसक्नु भएको छ 5000 भन्दा माथि जान्छ, 5500 को कारोबार हुन्छ भनेर यसरी सामाजिक सञ्जालमा एकदमै चर्चित भइसक्या हैन यी कुराहरू। र हामीले अबको आशा चाहिँ बजारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि बजार अपट्रेन्ड गएको छ, राम्रा कम्पनीमा लगानी गर्न सकिन्छ र केही इन्डिकेटरहरू लगाएर म तपाईहरुसँग कुरा गर्नेछु। र सुरुमा हामी बुलिङ्गर ब्यान्ड लगाउँ। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अप्पर ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गएको छ, यो भनेको एकदम शुभ सङ्केत हो, बजार बुलिस लयमा छ भनेर हामी बुझ्न सकिन्छ। र त्यसपछि म्याग्डी हेऱ्यो भने म्याग्डी पनि क्रसओभर गरेर माथि गइसकेको छ, यसमा कुनै डाउट छैन कि बजारमा अपट्रेन्ड जान्छ चाहिँ भन्ने कुरामा चाहिँ हामी कन्फर्म छौँ। र हिस्टोग्रामको क्यान्डल हेऱ्यो भने पनि क्यान्डलले पोजिटिभ सिग्नल दिएको छ, ठुलो बनेको छ। त्यस्तै सुपर ट्रेन्ड हेरौँ, सुपर ट्रेन्डबाट पनि बाई सिग्नल आएको छ, एकदम क्लियर कट रूपमा बाई सिग्नल आएको छ भनेपछि तपाईहरू बजारमा इन्ट्री भइसक्नुभयो होला भन्ने आशा छ। त्यस्तै हामी इचिमोको क्लाउडबाट पनि हेर्नेछौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामी गर्नेछौँ। बजारमा चाहिँ अहिले एकदम माहौल राम्रो आएको छ र बजार तपाईहरूले सोचे जस्तै गरी अगाडि बढ्नेछ। र इचिमोको क्लाउड लगाएर हेऱ्यो भने पनि इचिमोको क्लाउडलाई पनि माथि ब्रेकआउट दिएर माथि गएको छ भनेपछि हामी अब ट्रेड गर्ने बेला आयो, हामीले स्टकहरूलाई किन्ने होल्ड गर्ने बस्ने बेला आइसक्यो होइन। तपाईँहरूले किनिसक्नु भएको छ भने पनि ठिक छ होइन। यो लेभलबाट बजार चाहिँ माथि जाँदैछ र दुईवटा सप्लाई जोन मैले अघि भनिसकेँ, यो लेभलको सप्लाई जोन 2800 र 3050 को लेभलको सप्लाई जोनलाई बजारले थेग्यो र माथि जान सफल भयो, ब्रेक गरेर माथि जान सफल भयो भने बजारले नयाँ इतिहास कायम गर्छ र केक काट्ने सपना पनि पुरा हुन सक्छ। त्यस्तै बजारमा एकदम राम्रो माहौल आएको छ। आज सबै इन्डेक्सहरू, सेक्टरको इन्डेक्सहरू एकदमै राम्रोसँग बढेको देखिन्छ। तपाईँहरूले हेर्नुभयो भने माइक्रो फाइनेन्सको सबैभन्दा ज्यादा बढेको देखिन्छ, 4.92% बढेको देखिन्छ। त्यस्तै नन लाइफमा पनि चाम आएको छ, बुलिस माराबुजु क्यान्डल बनेको देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि बुलिस क्यान्डल बनेको देखिन्छ। डेभलपमेन्ट सेक्टरमा पनि एकदमै राम्रो, यहीँबाट क्यान्डलहरूबाटै देख्न सकिन्छ कि डेभलपमेन्ट ब्याङ्कमा चाम आइसकेको छ र अप ट्रेन्डहरू चाहिँ लागिसकेको छ। त्यस्तै म्यानुफ्याक्चर सेक्टर हेर्नुभयो भने पनि म्यानुफ्याक्चर सेक्टरमा पनि सबै स्टकहरू बढेको छ। आज सबैभन्दा धेरै भनेको सर्वोत्तम बढेको छ, 840मा पुगिसकेको छ। होल्ड गर्नेहरूले चाहिँ मनक्के नाफा कमाउने चान्स चाहिँ देखिन्छ र अदर सेक्टर पनि माथि गएको छ, अप ट्रेन्डलाई लिएको छ, एकदम राम्रोसँग बढेको छ। ब्याङ्किङ सेक्टरले पनि आज साथ दिएको छ, माराबुजु क्यान्डल बनाएर माथि लागेको छ र सबै सेक्टरहरूले चाहिँ बाई सिग्नल दिइसकेको छ हैन। ट्रेन्ड लाइनलाई पनि सपोर्ट गरेको छ। हामी जुन जुन हेरे पनि एउटा एक लेभलमा चाहिँ बजार चाहिँ एकदमै बुलिस देखिन्छ। होटेल सेक्टर त पहिल्यैदेखि भन्नै परेन, एकदमै बुलिस लयमै गइराखेको छ र हाइड्रो पावरको कुरै गर्न परेन, सबै राम्रो छ। र अलिकति डाउन भएको भनेको फाइनेन्स हो, फाइनेन्समा पनि पोजिटिभ आएको छ र जसरी तपाईँहरूले बजारमा चाहिँ बजार न्युजहरू सुन्नुभएको छ त्यही अनुसार बजार चाहिँ बढेको छ। माइक्रो फाइनेन्समा पनि लगानीकर्ताहरू फेरि फर्कन थालेका छन्, तर तपाईँहरूले चाहिँ अलिकति अध्ययन गरेरै लगानी गर्नुहोला। यसमा चाहिँ पिएफएल, एनएफएस र जेएफएल चाहिँ अलिकति घटेकै देखिन्छ हैन। यसमा पनि बिस्तारै मान्छेहरू रिस्क लिन चाहन्छन् हैन, किन बजार बढ्दै गएपछि रिस्क लिगम भन्ने हुन्छ, तर पनि अलिकति सचेत भएर फन्डामेन्टल स्टकहरूलाई लगानी चाहिँ गर्नुहोला। त्यस्तै एनएफएस पनि 710मा आएको छ हैन। मान्छेले चाहिँ के भन्न सक्छन् भन्दाखेरि ओहो तल आयो 2600 2700 पुगेको, 2600 पुगेको स्टक यसरी तल आयो भनेर चाहिँ जान पनि सक्नुहुन्छ। तर सबभन्दा बेस्ट भनेको नयाँ स्टकै रोज्नु चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूले पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र बजार एकदमै राम्रो छ, राम्रो सहित बढ्ने छ, एकदम उत्साह छ, समग्रमा हेऱ्यो भने पोजिटिभ छ भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बजार एकदमै राम्रो छ, जय बुल भनेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।